हाम्रो संविधानले नै निजामती सेवा ऐन भनेर ठाउँ ठाउँमा लेखिसकेका हुनाले हामीलाई पनि त्यो संविधानभन्दा दायाँ बायाँ जाने छुट चाहिँ छैन। त्यसो भएको हुनाले यो ऐनको नाउँ निजामती सेवा ऐन नै रहन्छ। यहाँभन्दा दायाँ बायाँ जानको लागि संविधान संशोधन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो विषय पनि त्यति चाहिँ नि छलफल अब थप गरिरहनु पर्ला जस्तो मलाई लागेन। पदपूर्ति प्रतिशतको सम्बन्धमा दफा 10(1) जमा भएको व्यवस्था देहाय बमोजिम संशोधन गर्ने भनेर हाम्रो लोकसेवा आयोगको चाहिँ अहिलेको धारणा छ। हालाकि हामीले विधेयकमा परामर्श प्रदान गर्दा नेपाल सरकारले चाहिँ जुन विधेयक परामर्शको लागि पेश गर्यो त्यसमा चाहिँ नै आफ्नो धारणा चाहिँ हामीले राख्यौँ। तथापि यहाँ चाहिँ लोकसेवा आयोगले आफूले नियुक्ति गरेका कर्मचारीहरूको तिनीहरूको क्यारियरसम्मको बारेमा जानकारी राख्नुपर्ने ठाउँ पनि हुनुपर्दछ जस्तो मलाई लाग्दछ। ती कर्मचारी चाहिँ कसरी काम गरिरहेका छन्, उनीहरूले चाहिँ नि काम गर्ने अवसर पाइरहेका छ कि छैन, वृत्ति विकासको अवस्थाहरू कस्तो अवस्थामा रहेको छ, त्यो कुरामा नियुक्ति गर्न सिफारिस गर्ने लोकसेवा आयोगले केही भन्ने मौका पायो, छानबिन छलफल गर्ने मौका पायो भने त्यसको पर्फर्मेन्समा हामीले पनि हाम्रो चाहिँ परीक्षण पद्धति र पाठ्यक्रममा सुधार गर्नुपर्ने अवस्था हुन्छ। त्यो ठाउँ चाहिँ नै लोकसेवा आयोगलाई राख्नुपर्छ जस्तो मलाई लाग्छ। र यो प्रतिशतको सम्बन्धमा के भइदियो भने मैले अस्तिको बैठकमा पनि प्रस्तुत गरेँ। यहाँ चाहिँ कस्तो प्रवृत्ति भइदियो भने शाखा अधिकृत हुनासाथ उपसचिवको तयारीको लागि लाग्ने, उपसचिव हुनासाथ सहसचिवको तयारीको लागि लाग्ने र त्यतैतिर मात्रै उहाँहरूको चाहिँ काम कारबाही भइसकेपछि जोखिम लिने लगायतका विषयहरू चाहिँ नि उहाँहरूबाट भएन र छिटो छिटो प्रमोसन भइसकेपछि त्यसका जोखिमहरू पनि बढ्ने भएको हुनाले र हामीले अहिलेसम्म अपनाएको सिस्टममा निजामती सेवा ऐन 2049 सालमा पहिलोचोटि खुला प्रतियोगिता इन्ट्रोड्युस गरेको, एकैचोटि खुला प्रतियोगिताको अन्त्य गर्नका लागि पनि अलि समस्या नै रहेको र आन्तरिक प्रतिस्पर्धा र अन्तरसेवा प्रतिस्पर्धा सङ्घ प्रदेश र स्थानीयको सबैले समावेश हुन पाउने सेवाको व्यवस्था गर्नको लागि पनि हामीले चाहिँ के गरेका छौँ भने माथिल्ला पदहरूमा चाहिँ नि खुला आन्तरिक र अन्तरतह प्रतियोगिताद्वारा पूर्ति हुने पदमा 10% मात्रै चाहिँ राखेर बाँकी 90% पदहरू चाहिँ बढुवाद्वारा पूर्ति गर्नुपर्छ भन्ने लोकसेवा आयोगको अहिलेको धारणा रहेको छ। यसबाट चाहिँ नि हामी अपनाइसकेको 30 वर्ष अगाडि अपनाइसकेको खुला प्रतियोगिताबाट एकाएक फिर्ता भएको पनि सन्देश नजाने, केही न केही त्यस्तै प्रतिभाशालीलाई ठाउँ पनि रहने, आन्तरिक प्रतियोगिता पनि जीवितै रहने र अर्को चाहिँ।